जयदेश जेनजी पार्क बनाउँदैछ कसैले हो?
गर्नु भएको छ उहाँले, हर्क साम्पाङले बनाउँदैछ त्यो
अनि के चाहिँ हो त? तपाईँहरू चिन्न सक्नुहुन्छ कि चिन्न सक्नुहुन्न?
चिनेका छौँ हामीले।
हो, यसरी उत्रेर फिल्डमा उठेर एक्सन लिने मान्छेहरू चाहिएको छ हामीलाई, जनतासँग घुलमिल हुने मान्छे चाहिएको छ हामीलाई, तपाईँको जनतैसँग के अरे चाहिँ बस्ने र खाने मान्छे चाहिएको छ, दुःख सुख बुझ्ने मान्छे चाहिएको छ। एउटा रुमभित्र बसेर तपाईँको चाहिँ मिडिया चलाएर मिडियाको भरमा तपाईँको चाहिँ स्ट्याटस लेखेर चाहिँ त्यसरी हामी रोज्दैनौँ, हामी नेता, त्यसरी विकास हुँदैन। यो टी सर्ट र पन्जाको मूल्य सम्झिँदै नेपालीहरूले यसमा भोट हालिदिनु होला, माटोमा यसमा भोट हालिदिनु होला।
तर भोट केमा भन्दा
होइन, तपाईँको टी सर्ट र तपाईँको यसको मूल्य बुझ्नु हुँदैन भने नेपाली जनताहरू अझै पनि यो सानो 200-300को 400-500को टी सर्ट हो, तर यसको मूल्य अरबौँ अरबको छ। तपाईँको भोलि भविष्यमा यसलाई बुझ्न सक्नु भएन भने तपाईँको छोरा नातिले दुःख पाउँछ। तपाईँको छोरा विदेशमा छ, बुहारी यहाँ रुएर बसेको छ, तपाईँको छोराछोरी विदेशमा छ, तपाईँको नेपालमा आमा बाबु रुएर बस्नु भएको छ, मर्ने बेलामा पनि लास बोक्ने छोराछोरी छैन।
त भोट हामीसँग कुराकानी गर्नको लागि चिर परिचित व्यक्तित्व हुनुहुन्छ एके साम्पाङ, यानि कि आइत्र कुमार राई, श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। यहाँ पत्रकार मेरो मित्रहरू, साथीहरू, यहाँहरूलाई पनि धन्यवाद।
के छ चुनावी अभियान कसरी चलाइराख्नु भएको छ?
चुनावी हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सायद अग्रपङ्क्तिमै होला, अरू अरू पार्टीको भन्दा हाम्रो पार्टीको चाहिँ व्यापक रूपमा भइराखेको देखिरहेका छौँ। पूर्व पश्चिम सबै राम्रो तरिकाले गइरहेको छ।
अनि चाहिँ घर दैलो गर्न छोडेर जनतालाई आफ्नो भिजन मिसन सुनाउनु छोडेर तपाईँहरूले चाहिँ नि खोला खोल्चीतिर जाने, नाच्ने गाउने के भइरहेछ यो?
होइन, यस्तो छ, अहिलेको हाम्रो चाहिँ कार्यक्रम भनेको चाहिँ के छ भन्दाखेरि घर दैलो कार्यक्रम पनि हामी चलिरहेछ। हप्ताको एक दिन त हाम्रो गर्ने कार्यक्रम श्रमदान हो, सबै श्रमदाताहरू जुटेर चाहिँ श्रमदान गर्ने कार्यक्रम नै हो रेगुलर, र हप्ताको एक दिन श्रमदान गर्छौँ। अब अरू दिन चाहिँ हामी घर दैलो प्रचार प्रसार कार्यक्रम, पम्पलेट गर्ने कार्यक्रमहरू अहिले आचार संहिताले पनि फागुनको तपाईँको 4 गते पछि हो क्यारे मेरो विचारमा, त्यसपछि मात्रै व्यापक प्रचार प्रसार गर्ने एउटा चाहिँ अनुमति प्रदान गरिएको छ नेपाल सरकारबाट, आचार संहिताबाट। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्योभन्दा अगाडिको कार्यक्रमहरू निरन्तर चलिरहेछ जनतासँग।
धोबी खोलामा हुँदा हुँदा तपाईँहरू खोलैभित्र छिर्नुभयो आज त धोबी खोलामा, बालेनको इलाकामा।
एकदम हामी त तपाईँको गहिरा गहिरामा झिकेर फोहोर मैला कचडा चाहिँ तपाईँको गहिरैबाट निकाल्ने हो।
होइन, हर्क साम्पाङ चाहिँ बालेन शाह पूर्व गएर सबै हल्लाइसक्यो, पहाड पहाड दौडिसक्यो, हर्क साम्पाङ फेरि फुत्त भागेर यता आएर पश्चिमतिर लाग्नुभयो भन्ने आरोप छ नि।
हजुर, यस्तो बालेन शाह भनेको चाहिँ एउटा कस्तो भन्दाखेरि काठमाडौँबाट अट्न नसकेर, काठमाडौँबाट चाहिँ तपाईँको चाहिँ टिक्न नसकेर यहाँबाट तपाईँको जितेको मान्छे, यहाँ महानगरपालिकाबाट चाहिँ तपाईँको मेयर भएको मान्छे पूर्व जानुको रहस्य आफै बुझे हुन्छ जनताले। यहाँ टिक्नै नसकेर यहाँ कति काम गर भन्ने जनताको मूल्याङ्कन हुन्छ नि त।
होइन, यहाँ टिक्न नसकेर होइन, ओलीबालाई पछार्नको लागि उहाँ चाहिँ नि झापामा जानुभएको छ।
यहाँबाट लड्नु पर्ने पूर्वमा जानुको कारण के हो त?
तपाईँ फेरि चाहिँ नि यो अडबाङ्गे कुरो नगर्नुहोस्, यो दारा चपारो कुरो नगर्नुहोस्।
अब यसको कुरामा चाहिँ के छ भने ओलिबा होइन, हो
तपाईँहरूको पनि दम छ भने, अदाजुको तपाईँको हर्क साम्पाङको दम भएको भने झापामा गएर लड्नु पर्थ्यो नि त ओली बालेनसँग दम भएको भए।
हो
भागेर फुत्त चाहिँ नि उता सुर्खेततिर जाने, अनि चाहिँ तपाईँहरूले फेरि चाहिँ मेनिपुलेट गर्ने जनतालाई।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। हर्क साम्पाङले हिजो अस्ति धरान उपमहानगरपालिकाको चाहिँ मेयर भएर धरानलाई त्यत्रो उपलब्धिमूलक कार्यक्रमहरू गर्नुभएको छ र त्यसको अपूर्ण कार्यक्रम छ। अपूर्ण कार्यक्रमलाई पूर्ण गर्नुको लागि पनि धरान एक चाहिन्छ। उहाँले त्यहीबाट धरान एकबाट उठे।
तर उहाँले त भन्नुभएको थियो म त बालेनलाई जहाँबाट उठे नि पछार्छु भन्नुभएको थियो। उहाँ त भागेर अर्को चाहिँ नि तामाङको छोरा र बलिको बोको बनाउँदै हुनुहुन्छ र तपाईँको खै के हो नाम पनि मलाई त थाहा भएन अहिले।
यस्तो बलिको बोको नभन्नुहोस्, उहाँ तामाङको छोरा नै उहाँको लागि काफी छ भने हर्क साम्पाङ किन जाने? सुन्नुहोस् है, झापाको माहौलहरू कार्यक्रमहरू हेर्दै जानुहोस् अमिर तामाङको, उहाँ नै काफी देखिन्छ भने हर्क साम्पाङको जरुरी छैन।
कसको भन्नुभयो? कसको?
उहाँ के अरे हाम्रो झापाको उम्मेदवार चाहिँ क्या समीर
अब तपाईँलाई नामै थाहा रहने छैन अनि
तामाङ होइन, समीर तामाङ कहिलेकाहीँ जिब्रो त खुस्किहाल्छ होइन, तर सचाउनु पाइयो।
हावातालमा बोल्नु हुँदो रहेछ तपाईँ चाहिँ नामै थाहा नभए।
तर समीर तामाङ नै तपाईँको बालेन शाह र केपी ओलीको लागि काफी भइसकेको छ भने हर्क साम्पाङ जानुको कुनै जरुरी छैन नि त।
होइन होइन, जसरी सुनसरी एकमा सुजन किनारतिर चाहिँ नि शेरधन दाई लड्छन् भन्दै डरले तपाईँलाई थर्काएर नै उहाँलाई चाहिँ उहाँ के अरे खेद्नु पऱ्यो, उम्मेदवारी फिर्ता गर्न लाउनु भयो।
धरानको अपूर्ण कामहरूलाई पूर्णता दिनु पर्यो। हजुर हो, त्यो हो।
त्यसै गरी बालेनले नि उम्मेदवारी फिर्ता लिन्छ भनेर थर्काएको हो तपाईँहरूले?
अहिले त उम्मेदवारी फिर्ता लिने होइन, तर वास्तविक त झापाको के हो चाहिँ त भन्दा सिनारी हामीले हेरिसकेका छौँ जनताले।
अनि के त?
हिजो अस्ति चुनावको तपाईँको चाहिँ त्यो के अरे चाहिँ म त मनोनयन दर्ता गर्दाखेरि उहाँहरूको भिड के थियो? क्रेज सबै बाहिरबाट ल्याएर भाडामा लिएको मान्छेहरू हो। केपी र बालनको भिडन्तहरू भयो नि त्यहाँनिर देख्नुभयो नि, सबै बाहिरबाट लिएको मान्छेहरू हो। हिजोको कार्यक्रम, अस्तिको कार्यक्रम, तपाईँको समीर तामाङको हाम्रो माटोको श्रम संस्कृति पार्टीको कार्यक्रम हेर्नुहोस् त कस्तो छ, त्यहाँको जनताहरू स्वतः स्फूर्त उठेको छ, एकदम माटोको एउटा चाहिँ कसम खाएर उठेको देख्नुभयो नि।
होइन, सुदन किराँतीलाई हप्काएको जस्तै हप्काउनु भयो बालेन शाहलाई ओलीलाई?
होइन, सुदन किराँतीजीलाई त बडो राम्ररी सम्झाएकै थिएँ, उहाँले सम्झिनु भयो, उहाँ सम्झिन्छ भन्ने मलाई लागेको थियो, सम्झिनु भयो। उहाँलाई धेरै धेरै यही कार्यक्रम, यही अन्तर्वार्ताबाट उहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन,
सुदन किराँतीलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई अस्ति भनेको थिएँ धरान 4बाट नउठ्नुहोस्, त्यहाँ हर्क साम्पाङ छ, सबैजना तपाईँ भिडो भने एकजना मात्रै माथि जाने हो, त्यो तपाईँले राम्रो किसिमले बुझिदिएर यहाँले चाहिँ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै सुदन किराँतीलाई धन्यवाद मेरो तर्फबाट।
तपाईँहरूको धम्कीले डराएर फिर्ता ल्यायो हो सुदन किराँतीले?
होइन, धम्की भन्ने कुरो उहाँहरू भनेको सत्ताको मोहमा चाखिसकेको व्यक्तिहरूले धम्की भन्ने कुरो चाहिँ अलिकति नहोला, तर सामाजिक सञ्जाल र यो मिडियामा भएका कुरा र जनताको तपाईँको चाहिँ जनताको जनार्दन एउटा सपोर्टलाई हेरेर पनि उहाँले सायद त्यो गर्नुभयो होला। यहाँलाई धन्यवाद मेरो तर्फबाट झिकिदिनु भयो, सहयोगको अपिल गरिदिनु भयो हाम्रो श्रम संस्कृति पार्टीलाई भोजपुर र सुनसरीमा, यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँको मान्छे हो।
त्यसै गरी बालेन शाहले पनि केपी ओलीले पनि चाहिँ झुकोस् तपाईँहरूको खुट्टामा आओस् भनेर तपाईँहरूले धम्क्याउनु भयो होइन?
हजुर, उहाँहरू सुन्नुहोस्, झापाको युद्ध होइन, नेपालभरिको युद्ध भनेको राष्ट्रवादी र राजदेशद्रोही र राष्ट्रभक्तिको लडाइँ हो नि त। अब तपाईँको झापाको मान्छे भनेको परापूर्वकाल पञ्चायत कालदेखिको शिक्षित भनेर ठहरिन्छ।
होइन, झापामा त सबैले बालेन कि बालेन पूर्व पहाड चाहिँ विदेशदेखि विदेशसम्म हल्लिसक्यो।
अब झापाको मान्छेहरूले फेरि पनि बालेनको पक्षमा लाग्ने भोटर्स र बालेनलाई हुइया गर्ने मान्छेहरू भनेको नेपालको राजनीतिक भौगोलिक स्थिति परिस्थिति केही पनि नबुझेको मान्छेहरू लागेको हो नि त बालेनको हुइयामा त।
होइन होइन
तपाईँको बालेनको मान्छेहरूलाई जो बालेनलाई भोट दिन्छु भन्छ नि, के छ त बालेनको भिजन, के काम गरेको त्यो त थाहा छैन भन्नेहरू छ। हर्क साम्पाङ लाग्ने मान्छेहरू भनेको यो माटोको, यो देशभक्तको रणनीति बुझेर, हर्क साम्पाङको तपाईँको नीति बुझेर, तपाईँको यो घोषणापत्र बुझेर देशलाई साँच्चीकै चाहिने मान्छेलाई चाहिँ यो माटोलाई उत्पादन गर्ने एकदम भूमिपुत्र चाहिँ यो रहेछ है, देशको माया बोकेको मान्छे, यो छातीमा तपाईँको रगत बोकेको मान्छे, विकास गर्ने मान्छे हर्क साम्पाङ रहेछ भनेर चिनेर तपाईँको नेपालभरि कुदेको छ। उहाँहरूको जस्तो भगौडे ऊ होइन है भोटरहरू हो।
होइन, घन्टीले श्रम संस्कृति पार्टीको त ढेङ्ग्रो बजाइदिइसक्यो अरे झापामा। के भन्नुहुन्छ तपाईँ? यहाँ बसेर ठुलो कुरो गर्ने, झापा जानुभएको छ तपाईँ?
यो होइन, यो चुनावी माहौलले हेर्नुहोस् उहाँको भिजन के हो।
तर्सेर नि, तर्सेर
झापाली जनतालाई म सिधै झापाली जनतालाई मात्रै नभनौँ, स्पेसली झापाली जनतालाई अनि नेपाली जनतालाई म के आग्रह गर्न सक्छु भने, तपाईँले घन्टीमा भोट लाउँदै हुनुहुन्छ भने तपाईँले घन्टीमा भोट लाउने उहाँको भिजन के हो, तपाईँको उहाँको राष्ट्रियताको के हो, धर्मको के हो, शासकीय स्वरूप के हो, भोलि तपाईँको त्यो होइन
होइन, तर्सेर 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 थुरुरुरुरु भएर होइन, तर्सेर पुरै डरले थुरुरुरु चोरको खुट्टा काट भन्दा यसरी माथि खुट्टा उचाल्छ भने त त्यसरी उचाल्नु खोज्नु भयो तपाईँले।
होइन होइन होइन, सुन्नुहोस्, खबरदार, राष्ट्रिय र राष्ट्रभक्ति र तपाईँको राष्ट्रद्रोहीको बिचको लडाइँमा तपाईँको यो नेपाली जनताले अझै पनि चिन्दैन भने झापाली जनता त सबैभन्दा शिक्षित भएर पञ्चायतकालबाट त्योभन्दा अगाडिबाट गनिएको ठाउँ हो।
खबरदार खबरदार।
अझै पनि तपाईँहरूले राष्ट्रभक्ति र देशद्रोहीलाई चिन्न सक्नु भएन भने तपाईँहरू पनि गद्दार, तपाईँहरू पनि झापाली जनता सबभन्दा अशिक्षित ठहरिन्छ। त्यहाँ माटोले जित्नुपर्छ, राष्ट्रभक्तिले जित्नुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, सार्वभौमता जोगाउनुपर्छ।
होइन, तपाईँले फेरि जनतालाई सुन्नुहोस्, सुन्नुहोस् तपाईँले, होइन सुन्नुहोस् तपाईँले, सुन्नुहोस्, तपाईँले
झापाली जनतालाई मेरो अनुरोध हो, तपाईँको कुरो मात्रै सुन्ने हाम्रो कुरो राखिदिनुहोस्,
जनतालाई धम्क्याएर तपाईँले चाहिँ भोट माग्न खोज्ने, धम्क्याउने?
धम्काउने होइन। झापाली जनताहरूलाई सचेत नागरिकहरू हो तपाईँहरू, तपाईँले चिन्नुहोस्, उहाँको भिजन सोध्नुहोस्।
जनता जनार्दन हुन्। नेपाली जनताले नि, नेपाली जनताले आफ्नो मगज अनुसार भोट हाल्न पाउँछ, तपाईँले धम्क्याउन पाउनुहुन्न। तपाईँले माफ माग्नुहोस्,
मगजलाई सुन्नुहोस्, मगज अनुसारले गर्नुपर्छ, मगज अनुसार हो होइन, गल्तीको कुरो होइन।
तपाईँले माफ माग्नुहोस् झापाली जनतासँग, मबाट गल्ती भयो भनेर।
झापाली जनता पहिलाबाट पनि शिक्षित मान्छे हो, देशलाई छुट्याउन सक्ने मान्छे हो, नेता चिन्न सक्ने मान्छे हो। तपाईँहरू अझै पनि फेल नखानुहोस्, तपाईँहरू फेल नखानुहोस् है, तपाईँहरू फेल नखानुहोस्।
हो, त्यसरी आउनुहोस् न लाइनमा। जनता जनार्दनको उहाँहरूको चाहिँ तपाईँले प्रशंसा गर्नुहोस् झापाली जनताको।
अब राष्ट्रभक्ति नेताहरूलाई चिन्नुहोस् हो। किन भन्दाखेरि तपाईँको नेताको भिजन के छ? तपाईँको नेताले गाडी चढेर आएको छ, कसको गाडी हो, कसरी त्यो गाडी मिलो? तपाईँको नेता, तपाईँको पार्टी, घन्टीको पार्टीले, तपाईँको के अरे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन दर्ता गर्नु, मनोनयन दर्ता गर्नु जाँदा इन्डियाको गाडी त लर्कोको लर्को तपाईँको इन्डियाको गाडीहरू परिचालित भएको छ कि छैन?
होइन, तपाईँ फेरि घन्टा जस्तो कुरो नगर्नुहोस् न, तपाईँ घन्टा जस्तो कुरो नगर्नुहोस् न, तपाईँ घन्टा जस्तो कुरो नगर्नुहोस् न।
होइन, सुन्नु सुन्नु सुन्नु, इन्डियाको गाडीहरू परिचालित भएको छ कि छैन? त्यो सुन्नुहोस्, त्यो इन्डियाको गाडी तपाईँको चाहिँ नेपालमा लाइनको लाइन लाउने त्यो ल्याकत के हो?
यो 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 गर्नुहोस् न फेरि।
त्यो ल्याकत के हो भन्नुहोस्?
यो पानी त तपाईँको दाताबाट उठाएर खाएर ठुलो कुरो बालेनको गाडीको खोज्ने तपाईँले?
हो हो, सुन्नुहोस्, म तपाईँले एकचोटि कुरो बुझ्नुहोस्, राष्ट्रियता र देशद्रोही र देशभक्तिको कुरो गर्दैछु मैले।
होइन, त्यो पानी त एक रुपियाँ एक एक शिरदेखि पाउसम्म श्रम संस्कृति पार्टीको यो पानीसम्म चाहिँ मागेर दातासँग खाने मान्छेहरूले अनि बालेनको गाडीको स्रोत खोज्ने तपाईँहरू?
हो हो,
उहाँको चाहिँ ऊ हुँदैन
हामी त्यही हाम्रो नेपाली पुरै हाम्रो नेपालको देशै त कर्मचारीलाई सेलरी त मागेर तपाईँको विदेशबाट ऋण खोजेर दिने भइसक्यो।
होइन? होइन, उहाँको चाहिँ शुभचिन्तक हुँदैन, बालेन शाहको शुभचिन्तक छैन, तपाईँहरूको मात्रै हुन्छ।
हाम्रो पार्टी भनेको शुभचिन्तकहरू धेरै छ, तर शुभचिन्तकहरू भेडा नहुनुहोस्, भेडा नहुनुहोस् तपाईँहरू।
मागेर घर चलाउनेहरूले, मागेर पार्टी चलाउनेहरूले बालेन शाहलाई धम्की दिने?
हामी चलाउँछौँ। हामी तपाईँको किन भन्दाखेरि हामी एक पैसा पनि लोभ लालच नगरिकन कसैको भ्रष्टाचारको लोभ गर्दैनौँ, कसैको तपाईँको बेचेर खानु, कसैलाई मारेर खानु, दलाल गरेर ठगेर खानु हामी चाहँदैनौँ।
अनि कसले बालेनले चाहिँ कहाँ दलेर खान्छ?
हामी भनेको श्रम गरेर खान चाहन्छौँ, हामी श्रम गरेर खान चाहन्छौँ।
बालेनले कहाँ दलेर खान्छ?
हामी तपाईँको प्रधानमन्त्री बालेन शाहले के अरे मेयर हुँदाखेरि भद्रकुमारी घरले चिन्नुहुन्छ, 85 वर्षको बुढीको इन्टरभ्यू हेर्नुहोस्, 95 वर्षको बुढी भेट्न जाँदाखेरि पनि सुन्नु, एकछिन सुन्नु, एकछिन मलाई पत्रकार महोदय एकछिन सुन्नुहोस्, ए सुन्नुहोस्, हो
होइन, उहाँले भन्नुभएको छ, होइन, उहाँले भन्नुभएको छ, उहाँले स्पष्ट भन्नुभएको छ, म काममा थिएँ, काममा हुँदाखेरि म कसै दलाल माफियासँग भेट्दिनँ भनेर उहाँले अहिले त भेटिराख्नु भएको छ उहाँले।
5 घन्टासम्म काममा हुँदैन। हो हो, अहिले चुनावको बेलामा निहुरेर जाने, जनता समक्ष घुलमिल हुने, हिजो अस्ति जेनजीको आन्दोलनमा तपाईँको लुकेर बस्ने, महानगरमा उसको नगरमा महानगरमा तपाईँको अड्डा अदालत जलो, सरकारी भवनहरू जलो, त्यत्रो त्यत्रो सिंहदरबार जलो, सिंहदरबार भनेको नेपालको मुटु छाती हो, त्यो जल्दाखेरि महानगरबाट के पठाउनु सक्यो?
अहिले देख्नुभयो झापामा तपाईँको त होइन,
के गरेर लुकेर बस्ने?
आगो निभाउनु भयो उहाँले, जनताले फिर्ता गर्नु छैन।
के को आगो निभाउनु हो? कसले आगो निभायो? श्रम संस्कृतिको पार्टीको मान्छेहरूले गएर कति सरसफाइको अभियानहरू चालेर सरसफाइ गरेर उहाँले के योगदान दिनुभयो?
होइन,
ए झापाली जनता बुझ्नुहोस्, ए नेपाली जनता बुझ्नुहोस् कि तपाईँको अहिले महानगरको मेयर हुँदाखेरि त भेट्न गाह्रो छ, दुःख पोख्न गाह्रो छ भने तपाईँको भोलि प्रधानमन्त्री बनाउनु भने तपाईँलाई त यो त्यो स्ट्यान्डर्डमा बसेर हिँड्ने हैकत नेपालीको छैन।
होइन, उहाँले जनतालाई भेट्न थालिसक्नुभयो, जनताले।
जबसम्म नेपाली जनता भुइँमा हुन्छ नि, सुन्नु, जबसम्म नेपाली जनता भुइँमा हुन्छ नि, नेता पनि भुइँमै कुद्नुपर्छ, भुइँमै कुद्नुपर्छ।
अनि मागेर पार्टी चलाउनेहरूले, पानी खानेहरूले अनि ठुलो कुरो गर्ने?
हाम्रो स्थिति, नेपाली जनताको स्थिति यो छ, विदेश गएर कमाएर खानुपर्ने, विदेशबाट कमाएर लिएर खानुपर्ने स्थिति यो कसले बनायो?
अनि उहाँको शुभचिन्तक हुँदैनन्, उहाँको सहयोगी हुँदैनन्। एउटा
फेरि पनि यसैलाई भोट दिनु चाहिँ योभन्दा तपाईँको पुराना पार्टीभन्दा कम्ती खराबको छैन, झन् खराब भएर यो पार्टीले निस्किन्छ। राष्ट्रको तपाईँको चलाउनुको लागि अरूको देशबाट बनाएको भिजनहरू लिएर, दृष्टिकोण लिएर चुनावपछि जितोस् मात्रै, त्यसपछि नि जनतालाई के के लाग्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुन्छ। किनभने लिखित रूपमा, प्रमाणित रूपमा शासकीय स्वरूप खोइ, शासकीय स्वरूप खोइ उहाँको राजा मान्ने हो, उहाँले के अरे हिन्दू धर्म मान्ने हो, या उहाँले तपाईँको चाहिँ होइन, उहाँको तपाईँले के अरे चाहिँ प्रधानमन्त्री कार्यकारी निर्वाचित के मान्ने उहाँले?
केपी ओलीलाई जिताउनु खोज्नु भयो तपाईँहरूले? होइन होइन होइन, उहाँले भनिसक्नुभयो सबै। उहाँले जनकपुरमा गएर सुन्नुहोस् सुन्नुहोस्, त्यो कराएर उफ्रेर 3 फुट उफ्रेर हुने कुरा केही छैन। सुन्नुहोस् तपाईँले।
सुन्नुहोस्, हामी श्रम गरेर आएको, अहिले म त्यहाँ श्रम गरेर खोला सफा गरेर आएको, हामी उफ्रेका मात्रै छैनौँ, खबरदार, हामी उफ्रेको मात्रै छैनौँ, हामी श्रम गरेर अहिले खोला सफा गरेर आएको म खोला सफा गरेर आएर पनि फेरि यहाँ हामी कराउँदैछौँ। अन्याय र अत्याचार यो देशमा बेच्न खोज्नेहरूको विरुद्धमा हामी कराउँछौँ, गाली गर्छौँ, राम्रा मान्छेहरूलाई गाली गरेका छौँ हामीले, तपाईँको के अरे गरेका छौँ।
एक्लै बरु केपी ओली राम्रो भन्न थालिसक्नुभयो त तपाईँहरू त।
हो,
केपी ओलीको अर्को उत्पादन हो श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी यसरी जन्मेको हो कि हाम्रो तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि श्रमिकहरूको पार्टी हो, श्रमदाताहरूको पार्टी हो, श्रम गर्ने मान्छेहरूको पार्टी। यो देशलाई श्रम र संस्कृति र प्रविधि नभए विकासै हुन्न भन्ने एउटा त्यो सोचाइ लिएर हामीले त्यसलाई त्यो आधार मानेर हामी भुइँ मान्छेहरूको पार्टी हो, हामी गरिबहरूको पार्टी हो, भुइँ मान्छेहरूको पार्टी, सर्वसाधारण मान्छेहरूको पार्टी हो, सर्वहाराको पार्टी हो।
अनि त्यसो
त्यहाँ गएर हेर्नुहोस् कस्तो मान्छेहरू छन् हाम्रो भोटर हो, त्यहाँनिर हेर्नुहोस् कस्तो मान्छेहरू छन्।
भने तपाईँ भुइँ मान्छेको पार्टी हो भने तपाईँ अध्यक्षज्यूले एउटा मेरो 5 स्तरबाट गएको एउटा साथीलाई फोटो खिचौँ मेरो साहब आउनुहोस् भन्दा तैँले भन्दा म आउने हो भनेर भने त्यो के गरे?
हजुर, ट्रोल नबनाऊ यो कुराहरूलाई होइन, कतिपय सत्यताहरू पनि छन्, ट्रोल नबनाऊ, ट्रोल होइन, सुन्नुहोस्, ट्रोल नबनाऊ।
त्यो के गरे? त्यो के गरे? त्यो के गरे हो? यो जवाब दिनुहोस् मलाई। जनताको मान्छे भुइँ मान्छेको हरकत त्यही हुन्छ
कतिपय के हुन्छ भने सबै तपाईँको हजारौँवटा नेतालाई भेट्ने हजारौँ हुन्छ त्यति बेलाको हो होइन, तपाईँको एउटामा हजारौँमा एउटा गल्ती हुन्छ, मान्छे हो, हजारमा एउटा गल्ती हुन्छ है, हजारौँमा एउटा गल्ती हुन्छ, हजारमा एउटा गल्ती हुन्छ मान्छेको होइन, हजारमा होइन।
होइन? भुइँ मान्छेको हरकत त्यही हुन्छ एउटा फोटो खिच्न बोलाउँदाखेरि। अनि त्यसो भने बालेनको पनि हजारमा एउटा गल्ती हुन्छ, स्वीकार्नुपर्छ नि तपाईँहरूले, होइन? त्यसो भने माफ माग्नु पर्दैन उहाँले, गल्ती भयो भने।
माफ भन्ने कुरो कस्तो तरिकाले मान्ने, कुन तरिकाले मान्ने र त्यहाँ के थियो भने तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छैन होला नि त।
आज सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन थाहा छ मलाई, सुन्नुहोस्, उहाँले भनिसक्नु भएको छ मिडियामा, आज 3 वर्ष 4 वर्षदेखि श्रम गरेर हिँड्ने, तपाईँले पनि चिन्नुहुन्छ त्यो साथीलाई होइन?
हजुर हजुर हजुर
बिरुवा ल्याएर रोपिदिने, आउने 1-2 पैसा चाहिँ ल है खाजा खानु दिने मान्छेलाई गएर मेरो साहब एउटा अध्यक्ष एउटा फोटो खिच्नु भन्दा तपाईँले भन्दा म आउने हो, राजा हो तपाईँको घरको साम्पाङ राजा हो।
हजुर, यस्तो छ, यस्तो छ, हेर्नुहोस्, कतिपय ठाउँमा त्यो गलत हुँदैन होइन, मान्छेबाटै गलत हुने हो, तर गलतलाई आत्मालोचना पनि गर्नुहुन्छ।
अनि किन मेरो गोरुको 12 टोका गर्नु?
तर 100वटा सत्यमा, 100वटा सत्यमा होइन, 100वटा सत्यमा एउटा झुटो हुन सक्छ, मान्छेबाट नै गल्ती हुने हो, तर यसको लागि पनि साँच्चीकै त्यो भएको छ भनेदेखि हाम्रो अध्यक्ष महोदयले उहाँप्रति माफी माग्नै पर्छ।
अनि किन 12 गोरुको मेरो, अनि किन मेरो गोरुको 12 टोका गर्नु छ? अनि हो, अहिले कुरो गर्नुहोस्, अहिले तपाईँ ठाउँमा आउनुहोस्।
हामीले मेरो गुरुको 12 टक्का भन्दैनौँ, अध्यक्षज्यूले हाम्रो यो श्रम संस्कृति पार्टीको चाहिँ संयोजक अध्यक्ष, हाम्रो चाहिँ हर्कवादको तपाईँको चाहिँ प्रतिउत्पादक अथवा तपाईँको चाहिँ श्रमको पनि पिताले चाहिँ साँच्चीकै यस्ता कुरामा कतिपय कुरामा माफी माग्नुपर्ने पनि जरुरी देख्छु।
होइन, यहाँ चाहिँ
कतिपय साथीहरूले भन्ला माफी माग्नु पर्दैन, तर गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। यो पार्टीको मान्छेहरूले गल्तीलाई गल्ती भयो भन्न सक्नुपर्छ। हैमा हैस्टेमा हैस्टे, सही हो सही हो भनेर कुद्न हुँदैन। आत्मआलोचना गरेर ठाउँ राखेर गल्तीको कुराहरू छ भने त्यसलाई तपाईँको आफूले माफी माग्नुपर्छ, गल्ती स्वीकार्नुपर्छ। यदि हामीले असत्य बाटोमा हिँडेको भए सत्य नै छ भन्ने गयौँ भने यो पार्टी पनि रहनेवाला छैन, रहनेवाला छैन।
हो, तपाईँले सही कुरा गर्नुभयो, सही कुरा।
त्यस कारणले गर्दा म सम्पूर्ण पार्टीका नेताहरूलाई के आग्रह गर्न खोज्छु भने गल्ती मान्छेबाटै हुन्छ। कतिपय ठाउँमा हाम्रो कुन मोडमा चलिएको हुन्छ, कुन बसमा चढेको हुन्छ, त्यति बेला हामीले गल्ती गर्न सक्छौँ सक्दैनौँ, सक्छौँ। गल्ती गरेकोलाई तपाईँहरूले सम्पूर्णले फेरि दोहोऱ्याएर माफी चाहिँ माग्नुपर्छ। यो पार्टीलाई संस्कार, समृद्धि, अनुशासित तरिकाले चलाउनु कोसिस गर्नुपर्छ। र यो पार्टीमा मैले देखेको एउटा के छ भने अब श्रम संस्कृति पार्टीमा श्रमदाता सबै एकै हो, हो एकै हो, तर एउटा संस्कार चाहिँ मलाई भन्न मन लागेको छ भने बुढा मान्छेलाई जति नै ठुला पोस्टको साना होस् नमस्कार गर्ने बानी बसाउँ, साना मान्छेलाई माया गर्ने बानी संस्कार बसाउँ, संस्कार बसाउँ, संस्कार बसाउँ।
खै त नमस्कार गर्नु, तपाईँलाई नमस्कार गरेका छन्? होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँका सुन्नुहोस्,
यो हाम्रो नेपालीको कल्चर संस्कृतिभित्र पर्ने कुरा हो। ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने सम्मान हो।
तर तर तपाईँका छोरा उमेरका केटाहरूले, पार्टीका ठिटाहरूले तपाईँलाई ए त को भनेर भन्न औँला उठाउँछन्, तपाईँलाई याद छ कि छैन?
यो कहिले पनि बिर्सिनु हुँदैन। मैले पनि यो हरकतहरू देख्दैछु। यो पार्टीमा अनुशासन चाहिँ हुनुपर्छ। सायद तपाईँले कारवाही गरे गर्नुहोस्, मलाई यो बोल्दाखेरिमा अनुशासन हुनुपर्छ। ठुलालाई सम्मान र सानालाई माया गर्ने प्रविधि संस्कृति हामीले बसाउनु जरुरी छ। अन्यायको विरुद्धमा मात्रै बोल्छौँ, सम्पूर्ण देशभक्तिहरू मिलेर चाहिँ तपाईँको अन्याय राष्ट्रघातको विरुद्धमा बोल्छौँ, तर हामीभित्र अनुशासनको कायम गर्न जरुरी छ।
हो, सच्चा तपाईँ चाहिँ नि माटो प्रेमी, देशप्रेमी चाहिँ तपाईँ चाहिँ होइन, श्रम संस्कृति पार्टीको सबभन्दा उत्कृष्ट तपाईँ चाहिँ श्रमदाता भनेर आज मैले यहाँबाट घोषणा गरिदिएको छु।
मर्यादित तरिकाले चल्नु जरुरी छ। एकदम तपाईँको यो कमजोरी देखिरहेको छु मैले।
किनभने नेतृत्वले चाहिँ गल्ती गर्यो भने गल्ती गर्यो भन्न सक्नुपर्छ तपाईँ जस्तो चाहिँ तपाईँ जस्तो सचेत नागरिकले आज त्यो भन्न नपाउने।
एकदम धन्यवाद तपाईँलाई पनि। नेतृत्वबाट गल्तीहरू तपाईँको हो, तपाईँको नेतृत्वबाट गल्ती हुँदैन, हुँदा गर्दै लाँदाखेरि हुन्छ। हाम्रो विशाल पार्टी भइसक्यो, ठुलो पार्टी भइसक्यो।
अनि यहाँ गल्ती भयो भने त तपाईँलाई त सुन्नुहोस् सुन्नुहोस्, यहाँ गल्ती गर्यो है अध्यक्षज्यूले, यहाँ चाहिँ यस्तो गल्ती भयो भने त तपाईँलाई त ए त्यो चाहिँ बालेनको पैसा खाएर आएछ, रविको पैसा खाएर आएछ भनेर विदेशी दलाल भनेर तपाईँलाई भन्छन्।
मैले हाम्रो श्रम संस्कृति पार्टीले सुन्नु, हाम्रो श्रम संस्कृति पार्टीले कुनै पनि तपाईँको गलत काम गर्दैछ भने यदि श्रम संस्कृतिको पार्टीको नाताले हामीले गलतलाई गलत भन्न सक्यौँ भने यो श्रम संस्कृति पार्टीको संस्कृति हुन सक्दैन, यो श्रम संस्कृतिको प्रविधि पनि हुन सक्दैन, श्रम संस्कृति पार्टीको प्रकृतिलाई पनि जोगाउन सक्दैनौँ।
भोलि खबरदार, भोलि तपाईँलाई विदेशी दलाल भन्न सक्छन् तपाईँलाई। हो, अहिले ठाउँमा आउनुहोस्। अनि तपाईँहरूले
त्यस कारणले गलतलाई गलत भनेर हामीले सच्चिने मौकाहरू दिनुपर्छ, आत्मआलोचना गर्ने मौकाहरू दिनुपर्छ। हामीले त्यसमा हामी चाहिँ एकदमै सतर्क हुनु जरुरी छ। एकदम यसको लागि सबैले सोचिदिनु होला।
हजुर, अनि तपाईँको हर्क साम्पाङ जिन्दाबाद चाहिँ नि दलाल माफिया भ्रष्ट जो आएर भने पनि उहाँ चाहिँ राष्ट्रप्रेमी देशभक्ति। अनि हर्क साम्पाङ सचिनु पऱ्यो, अलि बोल्ने लेख्ने कम गर्नु पऱ्यो भने त्यो दलाल भइहाल्ने तपाईँको पार्टीमा। यो के हो?
बोल्नेको क्रममा चाहिँ सुन्नुहोस्, बोल्नेको क्रममा म भन्छु, बोल्नेको जुन क्रम भन्नुभयो नि, हर्क
यो के हो? यो के हो? यो के हो भन्नुहोस् त? तानाशाह हो तपाईँको पार्टी?
साम्पाङले एउटा सानो कुरो बोलेकोलाई चाहिँ ट्रोल बनाइदिने, त्यसलाई चाहिँ गलत गलत ठानिदिने। 100वटामा 99% राम्रा कुराहरू गरेकोलाई चाहिँ राम्रो भन्नु पर्दैन, राम्रो भन्नु पर्दैन।
होइन, राम्रोलाई त राम्रो भनेको छ तपाईँको। हर्क साम्पाङ राम्रो भनेको छ, देशप्रेमी भनेको छ, राष्ट्रप्रेमी भनेको छ,
खोइ एउटा सानो कुरो गरेको चाहिँ देशैभरि फैलिन्छ, संसारभरि फैलिन्छ भने राम्रा कुरा संसारभरि फैलिनु परेन।
भइरहेछ उहाँको कुरा, जनताले मानेको छ, हामीले पनि मानेका छौँ।
तपाईँहरू पत्रकार पनि के पत्रकार गर्दै हुनुहुन्छ, त्यो राम्रा कुरालाई पनि फैलाउने गर्नुहोस्।
मैले पनि सुन्नुहोस्, हर्क साम्पाङलाई यो देश बचाउनुहोस् भनेर मैले खुट्टा ढोक्ने मान्छे मै हो, आज पनि रोक्छु।
हजुर हो, आज पनि होइन, भोलि पर्सि पनि ढोकिराख्नुपर्छ।
तर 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 म ढोक्छु, तर उहाँको इमान रहेछ म ढोक्छु, तर उहाँले बोल्ने कुराहरूमा लेख्ने कुराहरूमा चाहिँ तपाईँको सुधार्नु पर्यो
नेपाली जनताले अब हेर्ने यो फागुन 21 हो। मैले चाहिँ उहाँको चाहिँ के देखेको छु भने हाम्रो अध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो श्रम पिताको कतिपयले भन्छ कति स्ट्याटस लेखेको, कति स्ट्याटस लेखेको, कतिपयले भन्छ कति धेरै बोलेको, कति धेरै बोलेको, तर उहाँले बोलेको जायज कुराहरू बोल्छ।
भन्ने कुरा त सारा नेपाली जनताले आज तिब्बत नेपाली जनताले उठाएको छन् नि।
म पनि आज यहाँ कराउँदैछु, किन भन्दाखेरि यो धेरै बोले यहाँ आक्रोशमा आएको छु।
किन भन्दाखेरि अन्यायको विरुद्धमा बोल्दै जाँदाखेरि, अत्याचारको विरुद्धमा बोल्दै जाँदाखेरि, यो देशको हिसाब किताब हेर्दै जाँदा, यो देशको हैसियत हेर्दै जाँदा, हामीलाई विदेश जाँदाखेरि नेपाली भनेर इमिग्रेसनमा हेपिएको देख्दाखेरि, नेपाली पासपोर्ट देख्न साथ अरू देशकोले इमिग्रेसनमा नाक खुम्चाएको देख्दा, अरू देशकोलाई सम्मानको साथ इमिग्रेसन क्रस गर्दा हामीलाई तपाईँको यो देशमा चाहिँ तपाईँको चाहिँ ऊ हुँदाखेरि चाहिँ हामीलाई इन्सल्टिङ गर्दाखेरि हामीलाई मन रोएको छ, छाती दुखेको छ। यो देशमा हाम्रो कस्तो खालको चाहिँ प्रविधि भयो, कस्तो खालको नेता भयो, कस्तो खालको राजनीतिक संस्कार भइदियो, के खालको विकास भइदियो।
हो हो, यो कुराहरूलाई तपाईँहरूलाई यो सुन्नुहोस् यो कुराहरूलाई
हामी किन यो अन्तर्राष्ट्रमा पनि नेपालीको पासपोर्ट इमिग्रेसन जाँदा फुक्यौँ? यस बहसले गर्दाखेरि आज तपाईँको देश विदेश घुम्दै आउँदाखेरि हर्क साम्पाङले यो माटोको मर्यादा बुझेको, यो देशको तपाईँको भूमिलाई विकास गर्न सकिन्छ, यो देशको वातावरणलाई तिनटै प्रविधि संस्कृति र प्रकृतिलाई जोगाएर एउटा मिलाएर चाहिँ तपाईँको हिमाल पहाडी तराई यत्रो सम्पदै सम्पदा भएको देशलाई, प्राकृतिक सम्पदै सम्पदा भएको देशलाई हामीले यो तरिकाले गर्न जान्छौँ भनेर हामीले निकालेको नि त।
हो
ढुङ्गा बोकेर विकास हुन्छ भन्नेहरू छ, त्यसलाई उत्तर दिन्छु। हामीले ढुङ्गा बोक्दा बोक्दै तपाईँको यसलाई क्याटेगोराइज गर्छौँ, श्रमलाई क्याटेगोराइज गर्छौँ। जसले जे जानेको छ त्यहीमा श्रम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भोलि हाम्रो त्यो किसिमको चाहिँ एउटा चाहिँ लिखित प्रतिवेदनहरू हामीले चाहिँ लिएर चाहिँ हामीले त्यसमा फिल्म गर्छौँ। आज हामी श्रम गर्छौँ, फोहोर छ नेपालमा, मैला छ, त्यसलाई हामीले श्रम झोर घारी छ फाँड्छौँ। भोलि हामीले तपाईँको जसको जे दिमागमा छ त्यही गर्छौँ हामी, त्यो क्याटेगोरीले तरिकाले हामी गर्छौँ।
होइन, त्यो त तपाईँलाई स्वागत छ, तपाईँहरू आउनुहोस् जनतामा, आफ्नो के अरे आफ्नो भिजन राख्नुहोस्, चुनाव जित्नुहोस्, आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनिरहेको छौँ त हामी।
हामीलाई ढुङ्गा बोकेको मात्रै हो र? हो हो।
तपाईँहरू बुरु बुरु हुनुहुन्छ चुनावमा चाहिँ, चुनाव लागिसक्यो, 21 गते चुनाव छ, यहाँ खोला कोट्याइ हिँड्नुहुन्छ, झार फाँडी हिँड्नुहुन्छ, नाची हिँड्नुहुन्छ, अनि कसरी जनताले भोट दिने तपाईँहरूलाई?
अब सुन्नुहोस्, आज कति वर्षबाट चाहिँ तपाईँको प्रजातन्त्र 2046 सालमा आयो। 2046 सालमा आएर चाहिँ तपाईँको 48 आन्तरिक संविधान जारी भयो। त्यहाँदेखि यता प्रजातान्त्रिक सरकारहरूले, त्यहाँदेखि यता तपाईँको चाहिँ गरेको सरकारहरूले, काङ्ग्रेस कम्युनिस्टहरूको सरकारहरूले यो खोला साफ गरेको देख्नु भएको थियो?
होइन, बालेन शाहले त गरे, तपाईँले फेरि सत्यमा सत्य भन्नुपर्छ।
इतिहासमा थियो? हो, इतिहासमा थियो? इतिहासमा थिएन नि।
होइन, यहाँ त
आज तपाईँको त्यति समयबाट परापूर्वकालदेखि नगरेको कामहरू गर्न लागेको यो श्रम संस्कृति पार्टी, त्यही कारणले त्यति बेलाबाट फोहोर फ्याँकेको कसैले नगरेको गर्दाखेरि हामीहरू आएको, हामीले गरेको
होइन, यहाँ त यसलाई त दुई खाने बाटो बनायो नि त, यहाँ अर्बौँ पैसा लगानी गरेर गोजी भरे नाता गोता सात पुस्तालाई कमाउने बनाए। यहाँ हिजो बालेन शाह आए, बालेनले पनि गरे 3 वर्ष नसकेर अब उनी चाहिँ सरकारको प्रधानमन्त्री भन्दै जाँदै हुन्छ।
त्यही होइन।
तपाईँ पनि आउनु भएको छ, तपाईँले पनि सक्न चाहिँ हुन्न।
सुन्नुहोस्, होइन हामी
तर तपाईँ अहिले फाल्नुहोस् भरे जस्तै बनाइदिन्छ यहाँको जनताले। के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, आज फाल्छ फेरि अर्को महिनामा साफ गर्छौँ, आज फाल्छ अर्को महिनामा, मन चेतनामा हामी घुसाउने हो। हामीले संस्कृति त्यो किसिमको बसाउनु खोजेको छौँ, श्रमको संस्कृति नै हामीले चेतनामा बसाउनु खोजेको छौँ।
ल ठिक छ, यो जनतालाई
मान्छेलाई मानव बनाउनु खोजेको छौँ, मान्छेलाई मानव बनाउनु, मान्छेले बुझेको छ श्रम संस्कृति पार्टीको मेन सिद्धान्तहरू, मेन कार्यनीतिहरू, भिजनहरू के हो भन्ने कुरो नै माटो र ढुङ्गा बोक्ने मात्रै होइन।
ल अब घर दैलोमा जानुहोस्, जनतालाई बुझाउनुहोस्, चुनावमा कति सिट ल्याउनुहुन्छ, ठ्याक्कै छाती मारेर भन्नुहोस् तपाईँले।
हामीले चुनावमा अब एउटा के छ भन्दाखेरि चुनावमा यति सिट भन्ने कुरो छैन, तर हामीले सम्माननीय एउटा सम्मानजनक हिसाबले हामीले चुनावमा मत ल्याउँछौँ।
के भन्नुभयो?
नेपाली जनताले सम्मानजनक होइन, सम्मानजनक तपाईँको कानमा ठेडी खोल्नुहोस्, छाला के अरे चाहिँ हड्डी बेगारको जिब्रोमा कहिलेकाहीँ चिप्लिन्छ।
सम्माननीय हर्क साम्पाङले के भन्नुभयो तपाईँले? अनि सम्माननीय भन्नुभयो हो
सम्मानजनक हामीले नेपाली जनताले सम्मानजनक भोट लिन्छौँ। किनभने सुन्नुहोस्, यहाँनिर तपाईँको अराष्ट्रिय तत्त्वहरू नेपाली जनता त्यति पनि लाटा भइसकेका छैनन्, आज निकै बाठा भएछन्। अस्तिको दिनको तपाईँको चाहिँ त्यहाँ पश्चिमको कार्यक्रम पनि हेर्नुभयो होला नि, पश्चिम कार्यक्रम हेर्नुभयो भने अर्को साम्पाङको सम्पूर्ण जनताले बुझ्दै लगेको छ।
हो हो,
त्यस कारणले हामीले नेपाली जनताले सम्मानजनक मत दिएर यसबाजी श्रम संस्कृति पार्टीलाई त्यो ठाउँमा पुर्याउँछ जुन ठाउँमा तपाईँको चाहिँ यो
होइन, सम्मानजनक भन्नाले कति? 185मा 85 हटाएर बाँकी रहेको मात्रै हो सम्मानजनक?
त्यो नभनौँ, अहिले यति भनेर आङ्कलन नगरौँ, तर नेपाली जनताले सम्मानजनक
अनि कति त? अनि अध्यक्षज्यूले भन्नुभएको छ 1 2 3 म यो देशको प्रधानमन्त्री हो चुनावपछि भन्नुभएको छ, उहाँले के आधारमा भन्नुभयो?
प्रधानमन्त्री हुने कुरामा त अस्ति पनि मैले तपाईँलाई उत्तर दिइसकेको छु। प्रधानमन्त्री हुने कुरामा तपाईँको चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ रणनीतिक छलफल हुँदै जाँदाखेरि कार्यनीति र रणनीतिक रूपमा केही मिलो भने, केही एजेन्डाहरू मिलो भने त्यति बेला हुनसक्छ।
होइन, त्यसो भने
तर हामी अझै पनि भन्छौँ सम्मानजनक नेपाली जनताले हामीलाई भोट दिन्छ, त्यो भोटको हामीले चाहिँ बडो त्यसलाई चाहिँ सम्मानपूर्वक सँगालेर यो देशको विकासमा लगानी गर्छौँ।
होइन, तपाईँको कुरो बुझिसकेँ मैले।
हो,
ठ्याक्कै भन्नुहोस् न, बरु च्याखे दाउ थापेर तेस्रो चौथो पार्टी भयो भने प्रचण्ड जस्तो छेपारे उ गरेर बार्गेनिङ गरेर प्रधानमन्त्री भइहालिन्छ कि कतै भन्नुभएको छ तपाईँले।
छेपारो नै हुनु थियो भने नि, छेपारो नै हुनु, पत्रकार महोदय छेपारै हुनु थियो भने प्रचण्डको पार्टीमा पनि मलाई आग्रह गरिएको यहाँबाट काठमाडौँबाट बाबुराम भट्टराईको पार्टीमा आदिसँग आग्रह गरेको, छेपारै हुनु थियो भने त्यो ठाउँमा गएर म छेपारै हुन्थेँ, त्यो ठाउँमा गएर पैसा कमाउँथेँ होला होइन, त्यो ठाउँहरू थियो नि।
होइन, तपाईँलाई त थियो होला, तपाईँलाई त थियो होला।
तर हामी यो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रमा भएको समस्याहरू के कारणले भयो भन्दा राजनीतिक अस्थिरताको कारणले भयो, राजनीतिक राम्रो तरिकाले गरेन, देश विकासहरू अस्थिरताले गरेन, भ्रष्टाचार बिचौलिया मात्रै यहाँ जन्मियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको श्रम संस्कृति जन्मिनुको कारण र आधारै अर्को छ। श्रम संस्कृति पार्टी भनेको एकदमै निश्चल र चञ्चल, एकदमै सफा भएर निस्केको पार्टी हो, जुन देशै सफा गरेर निस्केको पार्टी हो।
तर सबै चाहिँ एउटा चाहिँ होइन सग्लो बरामा एउटा कुहिएको आलु ल्याएर गर्नु भने सबै कुहाइदिन्छ त त्यसले त।
तपाईँले अरू अरू पार्टीसँग किन कम्पेयर गर्नुभएको?
तपाईँले याद गर्नुभएको छ?
मैले अस्ति पनि भनेको छु, श्रम संस्कृति पार्टीको हाम्रो चाहिँ समग्र कार्यकर्ता नेताजीहरूलाई त्यस्ता कुहे कुन थालेका आलुहरूलाई बेलैमा चिनेर फाल्नुहोस्।
के हुन्छ, लात हानेर निकाल्नुहुन्छ तपाईँहरू?
यहाँ आलुहरू छ होइन, मैले भनेको छु श्रम संस्कृतिले कहिले पनि लात हान्दैन, कहिले पनि श्रम संस्कृति लडाइँ गर्न झगडा गर्न फिजिकल्ली रूपमा जाँदैन।
होइन, लात हानेर निकाल्नुहुन्छ त्यो कुहिएको आलुहरूलाई?
हामीले तपाईँको चाहिँ हाम्रो विचारले यो लडाइँ गर्छौँ, हाम्रो तपाईँको रणनीतिले लडाइँ गर्छौँ, हाम्रो भिजनले लडाइँ गर्छौँ, विचारले लडाइँ गर्छौँ।
होइन, त्यसो भने
हामीले सम्मानजनक हाम्रो नियमपूर्वक हाम्रो विधि विधानपूर्वक उहाँहरूलाई खेद्नुपर्छ, जो जो छ खेद्नुपर्छ।
खेद्नुहुन्छ मजाले।
म पनि तपाईँको आलु छु भने मलाई पनि खेदिदिनुहोस्, आजका
होइन, हर्क होइन, तपाईँले खेदे हुन्छ त्यसो भने हर्क साम्पाङले?
खेदै हुन्छ। म पनि आलु ठरेर राम्रो भएर कुन थालेर यो पार्टी नै कुहाउँछ भने खेद्न पर्दैन, खेद्नुपर्छ। यो पार्टीमा तपाईँको अहिले पनि मैले यो कुरोहरू जति बोलेको छु, यो कुरो पार्टीको लागि खराब छ भने कारवाही गरेर खेदिदिनुहोस्।
त्यसो भने होइन, तपाईँ त्यसो भने
राष्ट्रको लागि र यो देशको के अरे बचाउँदै जाँदाखेरि अन्याय अत्याचार, तपाईँको हिंसा, तपाईँको यस्ता खालका भ्रष्टाचारी दलाली देशद्रोहीहरूको विरुद्धमा बोल्दै जाँदाखेरि यो पार्टीले सहँदैन भने खेदिदिनुहोस्।
होइन, तपाईँले भाग्न तयार त्यसो भने यहाँबाट झोली तुम्ली बोकेर?
एउटा कुरो चाहिँ के छ भन्दाखेरि भाग्ने भएदेखि यो श्रम संस्कृतिमा हामी आबद्ध हुने थिएनौँ र खोला खोला साफ गरेर हिँड्ने थियौँ न।
होइन,
हेर्नुहोस्, खोला खोला साफ गरेर हिँड्ने थियौँ।
झोला त तयार गर्नुभएको छ त त्यहाँ।
यो श्रम संस्कृति पार्टीको एउटा संस्कृति हो यो पनि। यो झोलामा के के छ भन्नुहोस् न।
के छ त देखाउनुहोस् त तपाईँले।
हर्क साम्पाङ यता झोला ल्याउनुहोस्। यो झोलामा म 24 घन्टा तपाईँको चाहिँ 24 घन्टा यो बोकेर हिँड्छु। किन भन्दा यो देशको माया गर्ने मान्छेहरू हो नि त हामी। यो झोलामा के छ हेर्नुहोस्, ल हेर्नुहोस्, यो झोलामा यो छ। यो तपाईँको म कुनै पनि ठाउँमा जाँदाखेरि यो बोकेर हिँड्छु। ल अर्को के छ यो यहाँ, किन भन्दाखेरि हामीले यो चुनावको बेलामा अरूले कति कति टिकटहरू बेच्छ, कति कति करोडमा। हाम्रो टिकट पनि फेरि धरानमा चिया पसलमा हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूले टिकट पनि वितरण गर्नुभएको। यो हेर्नुहोस्। अब के छ भन्दाखेरि झोलामा ऊ त्यो ग्लोभ्सहरू पनि छ के श्रमदानको लागि।
खोइ खोइ, ओहो,
हेर्नुहोस्, श्रम संस्कृति पार्टीको मान्छेहरूले यसरी देशको लागि हिँडेको छ।
तपाईँले
तपाईँहरू जस्तो करोडौँ करोड पर्ने तपाईँको ब्रान्डेड लुगाहरू श्रम संस्कृति पार्टीको झोलामा छैन। श्रम संस्कृति पार्टीको झोलामा ठेकदार र तपाईँको दलाली मिलाउने कागजपत्र छैन। यहाँ सब त राष्ट्रभक्त, देशभक्त र यो देशको नागरिकहरूलाई विदेश जानुबाट प्लान हुनुबाट जोगाउँ, उच्च शिक्षा दिउँ, राम्रो शिक्षा दिउँ, रोजगार दिउँ, व्यवस्था दिउँ, नेपाललाई तपाईँको सुन्दर र शान्त पवित्र बनाउँ भनेर यो झोलामा कसम खाएर बोकेको सामानहरू देख्नुभयो हो।
तर अरू पार्टीको त होइन, तपाईँ आफूमा आउनुहोस्, त्यो नफाल्नुहोस् त्यसरी।
किन भन्दाखेरि यो झोलामा भ्रष्टाचार गरेर पैसा बोक्ने होइन नि त। तपाईँले नै तपाईँको यो झोलामा शङ्का गर्नुभएको हुनाले मैले देखाइदिएको।
होइन, यो झोलामा त टोलीहरू त गाउँ गाउँमा चाहिँ पेटीका पेटी पैसा लिएर बाँड्दै घुम्दैछन् र तपाईँहरू।
त्यस्तो सुन्नुहोस्, हाम्रो
अनि तपाईँहरूले चाहिँ यो टी सर्ट र पन्जा बोकेर भोट कसरी ल्याउनुहुन्छ?
यो टी सर्ट र पन्जाको मूल्य के अरे बुझ्न सक्ने नेपालीहरूले यो टी सर्ट र पन्जाको मूल्य सम्झिँदै नेपालीहरूले यसमा भोट हालिदिनु होला, माटोमा यसमा भोट हालिदिनु होला।
तर भोट केमा भन्दा
होइन, तपाईँको टी सर्ट र तपाईँको यसको मूल्य बुझ्नु हुँदैन भने नेपाली जनताहरू अझै पनि यो सानो 200-300को 400-500को टी सर्ट हो, तर यसको मूल्य अरबौँ अरबको तपाईँको भोलि भविष्यमा यसलाई बुझ्न सक्नु भएन भने तपाईँको छोरा नातिले दुःख पाउँछ। तपाईँको छोरा विदेशमा छ, बुहारी यहाँ रुएर बसेको छ, तपाईँको छोराछोरी विदेशमा छ, तपाईँको नेपालमा आमा बाबु रुएर बस्नु भएको छ। मर्ने बेलामा पनि लास बोक्ने छोराछोरी छैन।
तर भोट केमा नोटमा भन्दैछ अरे त साथीहरू त।
मर्ने बेलामा लास बोक्ने पनि छोराछोरी छैन।
होइन,
यो हैसियतबाट हामी तपाईँहरूलाई सँगै बनाउन चाहन्छौँ।
भोट केमा
नेपाली जनतालाई सधैँ भोट माटोमा दिनु होला।
होइन, नोटमा भन्दैछ अरे साथीहरू बजारमा।
नोटमा तपाईँहरू बिक्दै गर्दाखेरि नेपालको हालत त्यही हो। नोटमा बिक्ने खालको प्रविधि भएको मान्छेहरूले तपाईँको भविष्य सोच्नु होला, अहिले नसोच्नु होला। भोट माटोमा दिनु होला। श्रम संस्कृति पार्टीले मात्रै देश बनाउँछ, हर्कवादले मात्रै देश बनाउँछ। माटोलाई भोट दिनु होला।
सम्पूर्णलाई मैले आग्रह गरेँ यो टी सर्ट लगाएर आउनु गरेको छ।
तर नेताहरू त यस्ता झोला त होइन, उहाँ चाहिँ गाडीका गाडी पैसा बोकेर गाउँतिर घुम्दैछ भन्ने सुनेको छ।
तपाईँले को नेताहरू मलाई उत्तर दिनुहोस्, कुन चाहिँ नेता हो सबभन्दा पहिला त्यो नेताको तपाईँको चाहिँ विरोध गरेर तपाईँको चाहिँ त्यो नेताको विरुद्धमा बोल्दै त्यो नेतालाई तपाईँ कारवाहीको लागि माग राख्ने मान्छे पहिलो नम्बरमा मै हुन्छु।
देशै भ्रष्टाचारले बिग्रिया होइन, यी नेताहरू सबै भ्रष्ट भएर बिग्रिया होइन।
को को चाहिँ नेता हो भन्नुहोस्, को नेता श्रम संस्कृति पार्टीको कुन चाहिँ नेताले पैसा बोकेर हिँडोला भन्नुहोस्, त्यसको सबभन्दा विरोध गर्ने मान्छे म हुन्छु।
होइन, श्रम संस्कृति पार्टीको भनेको छैन मैले, श्रम संस्कृतिको पार्टीको भनेको छैन।
श्रम संस्कृति पार्टी हाम्रो पार्टीको संस्कारको कुरो गरिएको छ, हाम्रो पार्टीको उसको हो।
कुकुरलाई हान्दा ढुकुरलाई लाग्यो कि क्या हो? होइन, कुकुरलाई हान्दा ढुकुरलाई लाग्यो हो कि क्या हो त्यसो भने?
त्यो त तपाईँको नेताहरूले गाडीमा पैसा बोकेर, नेताहरूले तपाईँको चाहिँ झोलामा पैसा बोकेर बाँडेर यो देश बिग्रेको हो नि त। नेपाली जनता सुध्रिनु पर्यो, नेपाली जनता सुध्रिनु पर्यो।
हो, कुरा त ठाउँमा आउनुभयो नि त तपाईँ। अनि मैले चाहिँ तपाईँ न्यु मात्र खोज्ने, श्रम संस्कृति पार्टीको नेताहरूले गाडीमा पैसा लिएर बाँड्दैछ भनेको छु मैले।
हाम्रो पार्टीले सुधार्न चाहन्छ, हाम्रो पार्टीले सुधार्न चाहन्छ।
खबरदार, तपाईँले मलाई आरोप नलाउनुहोस् है, म पनि माटो प्रेमी देशप्रेमी मान्छे हो।
हो तपाईँले नेताहरूले भन्नुसाथ हो, हामी त्यस कारणले हामी भन्न चाहन्छौँ, तपाईँलाई स्पष्टता दिन चाहेको मैले
त्यो तपाईँको नि दोषी औँला दोषी आँखाले चाहिँ यता दोष मात्र नदेख्नुहोस्, राम्रो भन्दैछ कि भन्ने कुरा पनि तपाईँले याद गर्नुपर्छ।
होइन। तपाईँको जुन प्रश्नको उत्तर हो, नेताहरूले भन्नुसाथ मैले सबैकै खण्डन गरेको।
माटोको समर्थकहरूले
मेरो श्रम संस्कृति पार्टीले, हाम्रो श्रम संस्कृति पार्टीले कसैले बोकेको छ अरूले जस्तो झोलामा पैसा, गाडीमा पैसा छ भने त्यसको नाम मात्रै दिनुहोस्, प्रमाणसहित दिनुहोस्। सबैभन्दा पहिला विद्रोह गर्ने मै हुन्छु त्यहाँ। श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू यस्तो छ भनेर म भन्न सक्छु।
होइन, त्यो हो होइन, उहाँहरू त मलाई चाहिँ ल है सर।
अहिले पनि हाम्रो उम्मेदवारहरू, काठमाडौँको उम्मेदवारहरू, हाम्रो काठमाडौँको उम्मेदवारहरू त्यहाँनिर बढाइराख्नु भएको छ। हामी सँगसँगै फोहोर उठाएर आएको छौँ हाम्रो उम्मेदवारहरूसँग। अरू पार्टीको उम्मेदवारहरू गाडीमा कुदेको छ, महल महलमा मिटिङ र फाइभ स्टारमा मिटिङ र बैठक गरेको छ। हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारहरू यहाँ खोलामा फोहोर सफा गरिरहेछ। खोलामा तपाईँको चाहिँ यति यति भाँसिएर चाहिँ तपाईँको हिलोमा डुबेर चाहिँ फोहोरहरू निकालिरहेको छ। हाम्रो श्रम संस्कृतिको उम्मेदवारहरू, काठमाडौँको श्रम संस्कृतिको उम्मेदवारहरू। अब भन्नुहोस्, नेपाली जनताले तपाईँको फाइभ स्टारमा मिटिङ गर्ने, फाइभ स्टारमा डिलिङ गर्नेलाई रोज्नुहुन्छ कि हाम्रो तपाईँको नेपाललाई सफा गर्ने मान्छेहरूलाई रोज्नु? आज खोला सफा गर्नेले यो देश सफा गर्छ गर्दैन? नेपाली जनताले बुझ्नु पर्यो यो कुरा।
अनि देश सभा गर्नु त भोट मागेर आएर जितेर जानु पर्यो नि त तपाईँहरू।
पहिलो कुरो हाम्रो श्रम संस्कृति पार्टीले सच्चा मनले भन्यो भने नेपाली जनतालाई हाम्रो विचार बुझाउने हो, नेपाली जनतालाई हामीले हाम्रो भिजन बुझाउने हो।
भन्ने बेलामा प्रधानमन्त्री भन्छु होइन, गृहमन्त्री भन्छु भन्ने, अनि रोइ कराई भनेर बनिन्छ।
होइन, भिजन सुन्नु हामीले प्रधानमन्त्री बन्छु भनेको त आवश्यकताले गरेको, आवश्यकताले माग्यो भनेदेखि हो।
चुनाव जितेर जनताबाट अनुमोदन भएर आउनु पर्दैन।
हर्क साम्पाङ जस्तो हिजो अस्ति जेनजी आन्दोलनपछि हर्क साम्पाङ जस्तो प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो? तपाईँले बुझ्नुहोस्, इमेजिन गर्नुहोस् त। आज सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरिको खण्डमा ऊ आफै असंवैधानिक प्रधानमन्त्री भएर बसिराख्नु भएको छ। त्यही संविधानलाई कन्टिन्यू त गर्ने हो भने उही असंवैधानिक हो। होइन भनेदेखि आन्दोलनले, क्रान्तिले तपाईँको परिवर्तन ल्याएकोमा संविधान जारी हुन्छ, लागू हुन्छ?
अनि के अनि हर्क साम्पाङ प्रधानमन्त्री बन्दा चाहिँ संवैधानिक हुन्थ्यो त?
हो, हर्क साम्पाङ प्रधानमन्त्री भइदिनु भएको भए हो, हर्क साम्पाङ किन भन्दा क्रान्तिबाट आइसकेको जुन परिवर्तनमा संविधानको तपाईँको क्रियाशील हुँदैन।
उनी चाहिँ कानुनी हुन्थ्यो त? उहाँ चाहिँ संवैधानिक हुन्थ्यो त? हो, कुरा ठिक ठाउँमा आउनुभयो तपाईँ।
2000 तपाईँको 62 63 हो, सुन्नु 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 हो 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 61 62को आन्दोलनपछि संविधान लागू भयो,
संविधानभन्दा ठुलो कुरा सुन्नुहोस्, संविधानभन्दा ठुलो कुरा जनता हो। जनताले चाहिँ भन्यो यही हुनुपर्छ यो देशमा। तपाईँले त्यो कुरा बोल्नुहोस् न। जनताले चाहिँ संविधान नै च्यातेपछि कसरी लागु हुन्छ?
च्यात्यो। त्यो जेनजीको आन्दोलनले पनि च्यात्न खोजेको हो कि होइन? त्यो मर्म र भावनालाई बुझ्यो कि बुझिएन? प्रत्यक्ष कार्यकारी के अरे चाहिँ प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ निर्वाचित भनेको थियो कि थिएन?
होइन, तर सुन्नुहोस्, प्रधानमन्त्रीज्यूले पनि देशमा चाहिँ डढेको जलेको देशमा, रगत बगेको देशमा उहाँले पनि शान्तिपूर्ण तरिकाले चुनाव त गराउँदै हुनुहुन्छ।
थियो कि थिएन? हर्क साम्पाङ भइदिएको भए हो
धन्यवाद त भन्नुहोस् तपाईँले प्रधानमन्त्रीज्यूलाई।
होइन, उहाँलाई पनि धन्यवाद त भन्नै पर्छ। यो शान्तिपूर्ण तरिकाले चुनाव गराइदिनुहोस्, यहाँहरू सम्पूर्णलाई शान्तिपूर्ण तरिकाले चुनाव गराइदिनु भयो भने पनि तपाईँको नाम अब त्यत्रो सम्माननीय प्रधान न्यायाधीश भइसकेको मान्छे, सम्माननीय प्रधानमन्त्री पनि भइसक्नु भएको मान्छे चुनाव सफलतापूर्वक गरिदिनु भयो भनेदेखि सबभन्दा तपाईँलाई धन्यवादको पात्र बन्नुहुन्छ।
हो हो हो, तपाईँ अब हो, अब तपाईँलाई धन्यवाद। हो, तपाईँ ठिक लाइनमा आउनुभयो। झापा पाँचमा कलेज चाहिँ ठ्याक्कै माटो कसम हार भन्नु।
झापा पाँचमा तपाईँको हाम्रो चाहिँ माटो श्रम संस्कृति पार्टीको माटोले एकदम प्रतिस्पर्धात्मक रूपमा विजय सुनिश्चित छ।
तपाईँलाई उहाँको उम्मेदवारको नामै थाहा छैन, जित्छ मात्रै भन्नु।
होइन, तपाईँको जिब्रो खुस्किएको मात्रै तपाईँले भनिदिएर मैले भनेको छु र अमिर भने त्यसपछि समीर तामाङ भनेर मैले जिब्रो ल्याएको होइन, तपाईँले सिकाएको हो। जिब्रो खुस्किएको मात्रै हो, समीर तामाङ मैले भनेको छु। किन भन्दाखेरि झापामा तपाईँको केपी ओलीबाट पनि झापाली जनताले सोचे जस्तो नभएको हुनाले विभिन्न तपाईँको चाहिँ क्षणमा उहाँहरू सरकार बदल्ने र उसँग जोडिने, भ्रष्टाचारीहरूलाई लुकाउने र बचाउने यो खेलहरू भइरहेको देशको हालत यो पुगेको हुनाले केपी ओलीमा पनि भोट जाँदैन, बालेन शाहमा पनि किन जाँदैन भन्दाखेरि झापाली जनता सायद मलाई नेपालकै सबैभन्दा शिक्षित जनताहरू होला झापाली जनता।
हो, ठिक ठाउँमा आउनुभयो तपाईँले।
त्यस कारणले तपाईँहरूले सही मूल्याङ्कन गर्नुहुन्छ होला भन्ने लागेको छ। बालेन शाहको भिजन के हो, नीति के हो तपाईँले बुझ्नुहोस्।
तर तपाईँले भन्नुभयो,
त्यहाँ बालेन शाहले के भन्दै थियो, बिना ढेवाके, सुन्नुहोस्, बालेन शाहले के भन्दै थियो, बिना ढेवाके कलेज पढ्नेको लिए विदेशमा हामी सरकारमा गयौँ भने पठाउँछौँ विदेशमा।
होइन, त्यो भन्नुभएको छैन, खबरदार, त्यो भन्नुभएको छैन।
सुन्नुहोस्, होइन सुन्नुहोस्, सुन्नुहोस्, बिना ढेवाके तपाईँको माधव नेपालले पनि भनेको थियो, त्यो कसले भनेको आवाज हो त?
तपाईँले नि, तपाईँ जतिको म खारेज गर्छु तपाईँलाई त्यसो भने। होइन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, होइन तपाईँले सुन्नुहोस्, तपाईँले पहिला सुन्नुहोस्।
कसले भनेको आवाज हो त?
तपाईँले यो नि मेनिपुलेट नगर्नुहोस्। उहाँले के भन्नुभएको छ, बिना ढेउवाके हामीले काठमाडौँमा देशभरिका
10,000 20,000 मान्छे।
चाहिँ बिसौँ हजार नेपाली जनताको जेनदार नागरिकहरूलाई बिना ढेउवाके हामीले छात्रवृत्तिमा पढाएको छौँ भन्नुभएको छ उहाँले। विदेशीमा चाहिँ हामी पठाउँछौँ भन्नुभएको छ उहाँले। तपाईँ यहाँ उल्टो कुरा गर्ने, तपाईँ उल्टो कुरा गर्ने।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बिना ढेवाके तपाईँको 20,000 मान्छेलाई यहाँनिर पढाइराख्नु भएको छ। कुन दर्जाको मान्छेलाई पढाउनु भयो?
गरिबलाई,
को गरिब पढो? म गरिबको छोरा हो, म गाउँ गाउँमा चिन्छु मान्छे, मेरो गाउँबाट को आयो 20,000?
निमुखालाई होइन। आज
75 76 जिल्लाबाट मेरो जिल्लाबाट पर्नु पर्यो परेन?
तपाईँको परेको छ, तपाईँको खोज्नुहोस्, तपाईँको खोटाङ हो कि तपाईँको उदयपुर हो कि सङ्खुवासभा हो कि उहाँले पढाउनु भएको छ।
पर्नु पर्यो परेन? पर्नु पर्यो परेन? तपाईँको सिफारिसबाट होइन, सिफारिसबाट तपाईँको चाहिँ ठुल्ठुला मान्छेको सिफारिसबाट पार्ने हो कि के गर्ने हो?
यो कुरालाई चाहिँ तपाईँले होइन होइन होइन, साना तपाईँ हामी जस्तै भुइँ मान्छेका बच्चाहरूलाई पढाउनु भएको छ, यो कुरा त राम्रो भन्नुहोस् कम्तीमा, राम्रोलाई राम्रो त भन्न सक्नु पऱ्यो तपाईँ जति मान्छेले।
के गर्ने हो? हो हो, होइन, तपाईँको के छ भनेदेखि यस्ता किसिमका भ्रमित कुराहरूलाई चाहिँ, पाखण्डी कुराहरूलाई बढी उजागर पनि नगरौँ।
हो,
तर राष्ट्रिय भिजनमा तपाईँको इन्डियाको गाडीहरू लिएर चाहिँ मनोनयन दर्ता गर्दै जाँदाखेरि तपाईँको चाहिँ यो अदालतले पनि तपाईँको चाहिँ फैसलाहरू विभिन्न उल्टाउने व्यक्तिले उल्टाउँदै जाँदाखेरि आज श्रम के अरे चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के बनाउनु खोज्दैछ त यो देशमा? कसको खेलले गर्दाखेरि यो पार्टीलाई तपाईँको चलखेल बढिरहेको छ? विदेशबाट टन्न गाडीहरू पठाइएको छ चुनाव प्रचार प्रसारको लागि पनि
होइन, विदेशबाट होइन, त्यो चाहिँ भारत सरकारले नेपाल सरकारलाई एउटा छिमेकीको
इन्डियाबाट सुन्नुहोस्, इन्डिया भारत सरकारले त्यो त सरकारलाई दिएको, तर पार्टीको तपाईँले गलत बोल्नुहुन्छ। सुन्नुहोस्, त्यो अलग कुरा, त्यो अलग कुरा, त्यो अलग कुरा है।
हिसाबले उहाँहरूले चाहिँ गाडी दिँदै हुनुहुन्छ। अनि
हिजो अस्ति तपाईँको चाहिँ मनोनयन दर्ता गर्दै जाँदाखेरि लाइनको लाइन तपाईँको चाहिँ इन्डियाको गाडीहरू लिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डाहरू पछाडि गाडेर लगियो। भोलि आज गाडी दिएको छ भने त्यो गाडीको सट्टामा उनीहरूले सरकारको चाहिँ के दिने इन्डियालाई? आज तपाईँको घरको मैले केही नुन खाएको छु भने भोलि म त्यो ठाउँमा पुगेन तपाईँको नुनको सोझो गर्नुपर्छ पर्दैन? त्यो गाडीको सट्टो यो के अरे तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले इन्डियालाई के दिने?
होइन, यो पनि सत्य हो भने यसको पनि छानबिन हुनुपर्छ, निर्वाचन आयोगले गर्नुपर्छ यो पनि।
के दिने? होइन, छानबिन हुनुपर्छ होइन, गर्नुपर्छ होइन। यो सत्य कुरा त तपाईँको पुरै लाइभमा लगाइदिइरहेछ, तपाईँको अन मिडियाहरू लगाइरहेछ।
हो, ठिक छ, यो पनि तपाईँले राम्रो प्रश्न उठाउनु भयो, प्रसङ्ग, तपाईँलाई धन्यवाद छ।
तपाईँको मुद्दा कसरी निकालियो?
अब झापा 5मा सुन्नुहोस्, झापा 5मा एकदम एपिसेन्टर छ देशकै चाहिँ, आज विश्वले चाहिँ हेरिरहेको छ झापा 5मा कसले जित्छ, किन जित्छ, कहाँ जित्छ भनेर।
झापा 5मा
तपाईँ यहाँ बसेर ठुलो गर्ने माटोले जित्छ भन्ने, त्यहाँ गएर चाहिँ वास्तविकता बुझ्नु छैन, यत्तिकै सानो यहाँ मचाउने।
सुन्नुहोस्, झापा 5 अब बालेनलाई नि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले बालेनलाई यस्तो पङ्गु बनायो कि तपाईँको यस्तो पङ्गु बनायो कि यहाँबाट कुनै क्षेत्रबाट तपाईँको जित्ने ठाउँबाट उठाउँदाखेरि पनि हुने मान्छे हो नि त। यस्तो पङ्गु बनायो कि झापामा हार्नु पठायो बालेनलाई।
होइन, रवि लामिछानेले खबरदार, रवि लामिछानेले होइन, रवि लामिछानेले पठाएको होइन, बालेन शाह नि, बालेन शाह सुन्नुहोस्, देशमा यतिको दम भएको मान्छे तपाईँले देखाउनुहोस् कि केपी ओलीलाई म पछारेरै जितेर आउँछु, प्रधानमन्त्री बन्छु, जितिनँ भने म बन्दिनँ भनेर आएको हो, च्यालेन्ज गरेर आएको मान्छे हो।
बालेनलाई हार्नु साथ प्रधानमन्त्री को हुने, संसदीय दलको नेता को बन्ने? एउटा व्यक्तिलाई
बालेन शाहलाई सलाम गर्नुहोस् तपाईँले, बालेन शाहलाई नमन गर्नुहोस्, नमस्कार गर्नुहोस् तपाईँले बालेन शाहलाई।
च्यालेन्ज गरेर बालेन शाहले एउटा व्यक्तिलाई च्यालेन्ज गरेर आएको, सुन्नुहोस्, म मान्दिनँ। एउटा व्यक्तिलाई च्यालेन्ज गर्ने मान्छे म मान्दिनँ, देशलाई च्यालेन्ज गर्ने मान्छे मान्छु म।
होइन, आज व्यक्तिलाई होइन, आज सुन्नुहोस्, 70
हाम्रो हर्क साम्पाङले देशलाई च्यालेन्ज गरेको, यहाँको तपाईँको राजनीतिलाई च्यालेन्ज गरेको, यहाँको विकृतिलाई च्यालेन्ज गरेको।
वर्षदेखि आज यो देशमा हालीमुहाली गर्ने भ्रष्ट दलाल माफियाहरूलाई, ती चाहिँ पार्टीहरूलाई उहाँले भन्नुभएको छ, म यिनीहरूलाई म ठेगाना लाएर नेपाली जनताको सेवा गर्न आउँछु भनेर बालेन शाहले जुन साहस गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, उहाँलाई तपाईँले सलाम गर्नुहोस्, उहाँलाई स्याबास गर्नुहोस्, तपाईँले उहाँलाई आशीर्वाद दिनुहोस्।
नेपाली जनताको तपाईँको महानगरपालिकाभित्र सिंहदरबार जाँदा ठुलो ठुलो हेर्नेले, अदालत जाँदा ठुलो ठुलो हेर्नेले, तपाईँको जलिसकेर पनि महिनौ दिनसम्म लुक्नेले, बिरामी भएर जेन्जीहरू तपाईँको अस्पतालमा घाइते भएर जाँदाखेरि एक दिन उनीहरूलाई हेर्नु नजानेले, तपाईँको नजानेले पठाउने होइन, आफू जानु पर्यो।
होइन, उहाँले पठाउनु भएको छ, उहाँले राजु पाण्डेको कमान्डमा जेनजीहरूलाई सहयोग लिएर पानी लिएर खाना लिएर विभिन्न अस्पताल जानुभएको छ।
सुन्नुहोस्, तपाईँ नबोल्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, हेर्नुहोस्, तपाईँको त्यो सिंहदरबार जल्दाखेरि ठुलो ठुलो हेर्नेले अब तपाईँको देश बनाउँछ भनेर तपाईँहरू मक्क नपर्नुहोस्,
तपाईँ कामेर लुक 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 कामेर घरभित्र चाहिँ नि घरभित्र सुलाल मुत्दै बस्नेले बालेन शाहलाई औँला उठाउनु सक्दैन तपाईँले।
मक्क नपर्नुहोस्, मक्क नपर्नुहोस्। तपाईँको के अरे त्यो के अरे सिंहदरबार जल्दाखेरि दमकल पठाउन नसक्ने मान्छेले सुन्नुहोस्, सुन्नुहोस्, यो तपाईँको कुन दमकल पठायो, कति बेला पठायो?
होइन, दमकल पनि उहाँले पठाउनु भएको छ, आगो निभाउनु भएको छ। तर जसरी सुरुमा पठाउन सक्ने अवस्था थिएन भनेर उहाँले भन्नुभएको छ।
तपाईँ यो हावा बक्रो नगर्नु, सारा नेपाली जनताले देखिरहेछ। ललितपुरको महानगरले पठायो, ललितपुरको महानगरले पठायो।
होइन, काठमाडौँ महानगरको पनि आएको छ, ललितपुरको पनि आएको छ, सबै आएर आगो निभाउनु भएको छ, आगो निभाउनु भएको छ।
सुन्नुहोस् सुन्नुहोस्, एउटा सान्त्वना पनि दिनु भएन जेन्जीहरूलाई मर्नेहरूको शहीदहरूलाई।
तर सुन्नुहोस्, उहाँले श्रद्धाञ्जली दिनुभएको छ, फेसबुकमा लेख्नु भएको छ उहाँले, सुन्नुहोस्।
फेसबुकमा लेख्ने त फेसबुकै हो, रियलमा गर्ने मान्छे छान्छौँ हामी, फेसबुकहरू छान्दैनौँ।
अनि त्यसो भने तपाईँको अध्यक्ष चाहिँ के त?
हाम्रो अध्यक्षले तपाईँको केस सुन्नुहोस्, केस मुडेर हेर्नुहोस्।
टिकटिके टिकटिके हो तपाईँको अध्यक्ष चाहिँ? अनि फेसबुकमा चाहिँ नि, फेसबुकमा दिनको 200वटा चाहिँ स्ट्याटस लेख्नेहरू, अनि उहाँ चाहिँ के?
आज कसैले केस मुडो, केस मुडो, केस मुडो, सुन्नुहोस्, केस मुडो कसैले? जेन्जीको घाइतेहरूलाई गएर अस्पतालमा गएर भेटो कसैले? केस मुडो, मुन्डन गरो।
होइन, त्यो त उहाँले पनि
तपाईँको जेन्जी पार्क बनाउँदैछ कसैले?
गल्ती महसुस गर्नुभएको छ। उहाँले हर्क साम्पाङले बनाउँदैछ त्यो,
जेन्जी पार्क बनाउँदैछ कसैले? हो। अनि के चाहिँ हो त? तपाईँहरू चिन्न सक्नुहुन्छ कि चिन्न सक्नुहुन्न?
चिनेका छौँ हामीले।
हो। यसरी उत्रेर फिल्डमा उठेर एक्सन लिने मान्छेहरू चाहिएको छ हामीलाई, जनतासँग घुलमिल हुने मान्छे चाहिएको छ हामीलाई, तपाईँको जनतैसँग के अरे चाहिँ बस्ने र खाने मान्छे चाहिएको छ, दुःख सुख बुझ्ने मान्छे चाहिएको छ। एउटा रुमभित्र बसेर तपाईँको चाहिँ मिडिया चलाएर मिडियाको भरमा तपाईँको स्ट्याटस लेखेर चाहिँ त्यसरी हामी रोज्दैनौँ, हामी नेता त्यसरी विकास हुँदैन।
भनेपछि झापामा पत्ता साफ हुन्छ ओली बालेनको। त्यसो भने तपाईँ भने यही हो,
अब मैले अघि भने ओलीलाई बालेनलाई पत्ता बनाउनु उहाँकै श्रद्धेय अध्यक्ष रवि लामिछानेले पठाएको हो। उहाँ पत्ता हो।
तपाईँले पनि श्रद्धेय भन्नुभयो त उहाँलाई, तपाईँको पनि अध्यक्ष हो क्या हो?
किन भन्दाखेरि हामी सम्मान गर्ने संस्कृति छ हाम्रो, त्यस कारणले उहाँको के अरे चाहिँ घन्टी पार्टीकै रवि लामिछानेज्यूले बालेन शाहलाई उहाँ पत्ता साफ हामीले गर्नै पर्दैन, उहाँ पत्ता साफ गर्नै पठाइएको हो। अब बालेन शाह पत्ता साफ भइसकेपछि संसदीय दलको नेता को हुन्छ? रवि लामिछाने हुनुहुन्छ। रवि लामिछानेलाई के थियो बाधक भन्दाखेरि उहाँले संसदमा गएर ऊ शपथ खानु पनि पाउनुहुन्थेन, तर उहाँलाई हाम्रो चाहिँ तपाईँ महाधि न्यायाधिवक्ताले उहाँको जति पनि मुद्दाहरू छ नि खारेज भनेर गरिदिनु भयो भनेपछि उहाँलाई प्रधानमन्त्री हुने बाटो खुल्ला गरेको हो।
क्लिन चिट दिइसक्नुभयो।
यो कसको डिजाइनमा भइरहेछ?
त्यसो भने
यो खारेज कसरी हुन्छ?
रवि लामिछाने प्रधानमन्त्री हुँदैछ भनेर तपाईँहरू डरले थुरुरुरु काप्नु भयो।
एउटा व्यक्ति हो, एउटा महान न्यायाधिवक्ता यो देशको सबैभन्दा सर्वश्रेष्ठ कानुनभन्दा ठुलो हो, उहाँले त्यत्रो मुद्दाहरू खारेज गर्नु मिल्छ कि मिल्दैन? यहाँ तपाईँको कानुनविदहरूले तपाईँहरूले बोल्नुपर्छ कि पर्दैन?
अनि खालि तपाईँ चाहिँ सुन्नुहोस् सुन्नुहोस्,
उहाँलाई तपाईँको बालेनलाई उहाँ पत्ता साफ गरेर रवि लामिछाने तपाईँको चाहिँ संसदीय दलको नेता छानिएर प्रधानमन्त्रीमा उहाँ जानुको लागि उहाँको पार्टीबाट चाहिँ उहाँलाई खेलाइएको हो, अरूले पत्ता साफ गर्नु पर्दैन।
होइन, तपाईँको अध्यक्षले पनि, तपाईँ पनि उही ग्याङको मुला हो।
सुन्नुहोस्, अब केपी ओलीको पाला हो।
कोही केपी ओलीको कुरै गर्नुहुन्न, तपाईँले एमालेको कुरै गर्नुहुन्न, काङ्ग्रेसको कुरै गर्नुहुन्न, देउवाको कुरै गर्नुहुन्न, दीपक खड्काको कुरै गर्नुहुन्न।
अब केपी ओलीको ल्याउँदैछु मैले, केपी ओलीको ल्याउँछु, केपी ओलीको सबभन्दा अहिले प्रतिस्पर्धा भनेको को हो हाम्रो? सबभन्दा प्रतिस्पर्धा को हो?
खै
काङ्ग्रेस एमाले हाम्रो प्रतिस्पर्धा होइन, उनीहरू त गइसक्यो, उनीहरूको त पत्ता साफ जनताले फेरि पनि दोहोऱ्याएर त्यही पार्टीलाई भोट दिन्छ भने, फेरि पनि दोहोऱ्याएर त्यही पार्टीलाई दिन्छ भने, फेरि पनि दोहोऱ्याएर त्यही पार्टीलाई दिन्छ भने, फेरि पनि दोहोऱ्याएर त्यही पार्टीलाई दिन्छ भने नेपाली जनता त्योभन्दा भेडा कोही पनि हुँदैन।
कहाँ गयो उनीहरू त? छ नि त सडकमा, मैदानमा आइसके। गगन थापाले नयाँ बनाएर ल्याइसक्यो काङ्ग्रेस। होइन, केपी ओलीले जित्यो भने नि
केपी ओलीले सुन्नुहोस्, अब केपी ओलीलाई किन जित्दैन भन्दाखेरि
तपाईँको अध्यक्षले त भन्नुभएको थियो केपी ओलीलाई पनि बालेनलाई पनि पछाड्छौँ हामीले भन्नुभएको थियो त।
सुन्नुहोस्, केपी ओलीले किन जित्दैन भन्दाखेरि अब पनि त्यो के अरे चाहिँ तपाईँको हिजो अस्ति प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मिलिजुली सरकार हुँदाहुँदैमा फेरि रातारात तपाईँको चाहिँ पक्रिँदै लाँदा रातारात चाहिँ तपाईँको आर्जु र शेरबहादुरसँग मिल्नुको कायदा के हो त? आफ्नो भ्रष्टाचारहरू आफूलाई लुकाउन र बचाउनको लागि होइन। यो नेपाली जनताले बुझेको छैन, झापाली जनता बुझ्नुहोस्। यो त्यति बेलाको सरकारको समीकरण के कारणले भइदियो रातारात 24 घन्टाभित्र सरकार के कारणले भइदियो? फेरि जेन्जीको आन्दोलनमा तपाईँको जेन्जीको आन्दोलनमा तपाईँको त्यत्रो चर्किनुको कारणहरू के के हो? भ्रष्टाचारीहरूलाई तपाईँको कारवाही नगर्ने, तपाईँको राम्रा मान्छेहरूलाई कारवाही गर्दै निकाल्ने, नराम्रा मान्छेहरूलाई भर्ती गराउने, ठेकदार दलालहरूलाई तपाईँको चाहिँ माफियाहरूलाई तपाईँको प्रोत्साहित गर्ने, राम्रो सच्चा मान्छेहरूलाई तपाईँको प्रोत्साहित नगर्ने सरकारको नीति त्यो भएर त्यसपछि अत्याचार भएर जेन्जीको आन्दोलन सुरु भयो। फेरि जेन्जीको आन्दोलन पश्चात तपाईँको हेलिकप्टरबाट भागियो, राष्ट्र प्रमुख हो कि होइन उहाँ केपी ओली राष्ट्र प्रमुख हेलिकप्टरबाट भाग्यो।
अन्त भाइको मात्रै कुरा गर्नुहुन्छ? विद्यार्थीहरूलाई कलेज ड्रेसमा स्टुडेन्टहरूलाई गोली ठोकेको टाउको छातीमा खै कुरा गर्नुभयो तपाईँले?
हाम्रो नेपाललाई त धन्यवाद दिनुपर्छ केपी ओलीले। सुन्नु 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 हो, टाउको टाउकोमा छाती ठोकियो अरूको देशमा।
कहाँ टाउकोमा छाती ठोके होइन, गोली ठोके हो।
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ फेरि चाहिँ उल्टो कुरा नगर्नु।
विदेशतिर हो भने बङ्गलादेशमा यस्तै काण्डमा, पाकिस्तानमा यस्तै काण्डमा मृत्युदण्डसम्म सरकार प्रमुखलाई तपाईँको घोषणा गरियो।
हो हो,
तर तपाईँलाई त फेरि फर्काएर पनि सम्मानित ठाउँमै दिएको छ, जनताबाट बाँच्नु पाएको छ, फुरफुर उहाँले गर्नु हुँदैन।
कसले?
अब केपी ओलीलाई तपाईँले जनताले चिन्नुपर्छ कि जनतालाई देशमा यस्तो सङ्कट, जेनजी आन्दोलनमा त्यत्रोजनालाई मारियो, गोली छातीमा ठोकेर मारियो, टाउकोमा ठोकेर मारियो, विद्यार्थीहरूलाई मारियो, तिनीहरूको परिवारहरू अझै तपाईँहरू भोट दिन चाहनुहुन्छ? को हो?
त्यस कारणले झापामा बालेन शाहलाई बहुमत दिएर जिताउनुपर्छ भन्नु लाग्नुभयो क्या हो?
हो। अनि जेनजी आन्दोलनपछि बनेको सरकार कसकोले बनाएको हो? जेनजी पछिको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिएको हो, कुरो बुझ्नु हो। र जेनजी आन्दोलन गराउने को हो? मेन नायक भनेको तपाईँको बालेनहरू हो, कुरो बुझ्नुभयो।
अनि भ्रष्ट दलालहरूको विरुद्धमा त उठ्नुभयो त उहाँ त, त्यही भएर उहाँलाई सलाम गर्नुहोस्।
भ्रष्ट दलालहरूको सत्तालाई फाल्नु होइन, त्यति बेला तपाईँको चुनाव गरेर तपाईँको चाहिँ यो खालको विदेशीले चल्ने खालको सरकार निर्माण गर्नलाई, विदेशीको कठपुतलीले सरकार निर्माण गर्नलाई त्यो जेनजी आन्दोलन गराइयो।
होइन होइन, उहाँ पनि त्यसरी नै पदको लोभी पापी भएको भए नि जेनजीले आउनुहोस् बस्नुभन्दा प्रधानमन्त्री चलाएर बस्दिन्थे। उहाँ लोभी पापी होइन, देशलाई माया गर्ने व्यक्ति हो। को?
केपी ओली को हर्क साम्पाङले तपाईँको प्रधानमन्त्री त्यति बेलाको बालेन शाहलाई त प्रधानमन्त्री दिएको हो नि।
हर्क साम्पाङ बालेन शाह, हर्क साम्पाङ बालेन शाह दुवैजना राम्रो मान्छे हो।
सुन्नुहोस्, बालेन शाहलाई प्रधानमन्त्री दिनु,
तर उहाँ लोभी पापी होइन, रुने कराउने होइन, मलाई प्रधानमन्त्री देऊ हजुर, गृहमन्त्री देऊ भनेर आएर कराउनु त होइन सडकमा उहाँ त।
सुन्नुहोस्, देशलाई परेको बेला तपाईँको घरमा आगो बलेको छ, तपाईँको परिवारभित्र आलो जलजल बलेको छ, तपाईँको घर अशान्ति छ भने तपाईँको माइलो छोरो होइन यो परिवार म सम्हाल्छु भनेर आउने मान्छे देशद्रोही हो, देशद्रोही हो यो देशमा होइन, होइन भयो।
होइन, उहाँ देशद्रोही भनेको छैन, देशको लागि दुवैजना राम्रो मान्छे हुन् उहाँहरू।
सुन्नु सुन्नु सुन्नु, तपाईँको परिवार जलिराख्दा
सुन्नुहोस्, 4 महिना चाहिँ गएर सुन्नुहोस्, महावीर पुनले सुन्नुहोस्, महावीर पुनले त्यस्ता मन्त्री सन्त्रीको कुर्सी लात हानेर उहाँ चुनावमा गइसक्यो। उहाँहरूलाई के भनेको भने 5 वर्षको लागि आएर हर्क साम्पाङ बालेन शाहले देशलाई सम्हाल्नुपर्छ, विकास गर्नुपर्छ भने हो। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। अन्तिममा सारा देशप्रेमी माटोप्रेमी जनताहरूलाई तपाईँ सन्देश के छ भन्नुहोस्।
सम्पूर्ण हाम्रो चाहिँ नेपाली जनताहरूलाई, नेपाली आमा बाउ दिदी बहिनी दाजुभाइहरू तथा भाइ बहिनीहरू सम्पूर्णमा के छ भन्दाखेरि मेरो चाहिँ आग्रह, यस बाजीको फागुन 21 एकदम स्मरणीय इतिहास बनाउनुहोस्। त्यो चुनावलाई तपाईँहरूले इतिहास, गौरवशाली इतिहास बनाउनुहोस्। राष्ट्रवादीहरूको जित हुने गरी तपाईँहरूले आफ्नो मतको, अमूल्य मतको प्रयोग गर्नुहोस्। माटोलाई भोट दिनुहोस्। राष्ट्रभक्ति राष्ट्रवादी पार्टीलाई, राष्ट्रभक्ति राष्ट्रवादी नेताले नेतृत्व गरेको पार्टीलाई, श्रमजीवीको पार्टीलाई, श्रमदाताहरूको पार्टीलाई माटो चिन्हमा भोट दिएर तपाईँले चाहिँ अमूल्य मतले भोट दिएर विजय नेपाल गराएर सरकार बनाउनुहोस्। त्यसपछि गर्ने कार्यक्रमहरू यति राम्रो यति हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ, धरान गराइ हेरे हुन्छ। र नेपालको समृद्धिको लागि सम्पूर्णले माटोमा भोट दिनुहोला, श्रम संस्कृति पार्टीलाई दिनुहोला, नेपालभरि सम्पूर्ण।
के धरानमा गएर त्यो सबै फोहोरहरू अहिले सबै आएको छ नि, त्यो हेर्ने गएर धरानमा?
त्यो तपाईँको हेर्ने होइन, धरानमा तपाईँको कति के के बनेको छ भनिदिउँ तपाईँलाई, अम्लाको भाँचेर भनिदिउँ हो।
ए ठिक छ, त्यो सबै जनतालाई थाहा छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार,
त्यस कारणले माटोमा भोट दिनु ल। जय माटो, जय श्रम संस्कृति, जय देश।
जय देश।